यो सिभी चाहिँ अपलोड भएन सर, त्यो किन होला त्यो?
सिभीलाई अब त्यो उसमा गुगल ड्राइभ छ नि सर, गुगल ड्राइभमा अपलोड गर्नुपर्छ पहिला।
त्यसमा डाइरेक्ट हुन्छ भन्दा है?
यसमा हुन त हुन्छ एउटा पेज बनाएर, तर त्यति राम्रो हुँदैन, इमेजको रूपमा राख्नु पर्यो सिभीलाई। तपाईँले एउटा पेज बनाएर इमेजको रूपमा राख्नुभयो भने यसमा नै हुने भयो होइन।
ए, मैले गुगल ड्राइभमा
होइन डाउनलोडै गर्न मिल्ने अलि राम्रो भयो भने चाहिँ गुगल ड्राइभ छ तपाईँको यहाँ छ नि साइडमा, गुगल ड्राइभमा चाहिँ पहिला अपलोड गरेर अनि यसमा लिङ्क राख्ने हो त्यसको।
लिङ्क
पहिला गुगल ड्राइभमै अपलोड गर्नु पऱ्यो तपाईँले।
अपलोडै छ सर, लिङ्क आउन त
अपलोड छ खै कहाँ अपलोड गर्नु पऱ्यो भयो एकचोटि हेरौँ त तपाईँको गुगल ड्राइभ हेरौँ न पहिला। गुगल ड्राइभमा त्यो भने छुट्टै एप हो होइन। पहिला गुगल ड्राइभमा तपाईँले तपाईँको सिभी अपलोड गर्नु पऱ्यो पिडिएफको रूपमा। पहिला वर्डप्रेसमा पिडिएफ बनाउनु पऱ्यो होइन, अनि गुगल ड्राइभमा अपलोड गर्नु पऱ्यो, अनि त्यसपछि यहाँ लिङ्क राख्नु पऱ्यो यसमा। अब यसमा तपाईँले तपाईँको सिभी पिडिएफ हो,
सिभी पिडिएफ
ऊ त्यहाँ लिङ्क छ नि माथि डिलिट, अनि यहाँ लिङ्कको साइन छ, यो फोल्डरको साइन छ, डाउनलोडको साइन छ, त्यहाँ हेर्नु त। कपी लिङ्क गर्नु त।
लिङ्क कपी भयो।
कपी भयो, त्यही लिङ्क राखी हेर्नु त, खुल्छ खुल्दैन हेरौँ। अब उता लगाएर राख्नु न वर्डप्रेसमा, भइहाल्यो नि त्यो त, लिङ्क कपी भयो नि त। तपाईँले यही लिङ्क कपी गरेर राख्नुभयो हो?
लिङ्क त्यसरी यो त्यसको कन्टेन्टमा गएर लिङ्क गर्ने त होइन?
यही लिङ्क कपी गरेर राख नि त उता। ल उता जानु त इन्स्टा डब्लुपीमा।
त्यस्तो त्यस्तो सर।
यसमा एक्सेस दिनुपर्छ नि त, रिक्वेस्ट एक्सेसमा क्लिक गर्नु।
गयो नि।
ल त्यहाँ ल जानु, अब डाउनलोडमा जानु त, सिभी डाउनलोडमा।
एक्सेस मात्रै माग्छ सर।
एकचोटि फेरि त्यही गुगल ड्राइभमै जानुहोस्, एक्सेस डिनाइड भनेर आइरहेको छ। गुगल ड्राइभमा जानु त एकचोटि फेरि
गएँ, गुगल ड्राइभमा गएँ।
ब्याक जानु त गुगल ड्राइभको ब्याकमा।
यो खोल्नु, यो ओपन गर्नु, यसलाई सिबीलाई ओपन गर्नु त।
अँ।
अब यसको लिङ्क कहाँ छ? यसको लिङ्क कपी गरेर त्यहाँ पेस्ट गर्नु ल। यसको लिङ्क खोइ,
यहाँ ताला लागेको छ त sir.
Any one with link भन्नुपर्छ नि तपाईँले, तल पर्मिसन दिनु पऱ्यो नि।
ए पर्मिसन नदिएपछि।
पर्मिसन नदिएसम्म अरूले खोल्न पाउँदैन नि त। कपी गर्नुभयो, पर्मिसन दिएको लिङ्क चाहिँ त्यहाँ राख्नु पऱ्यो ल। उता ड्यासबोर्डमा जानु न, यता केही गर्नै परेन नि। इन्स्टा डब्लुपीमा जानु न, ड्यासबोर्डमा जानु पऱ्यो पहिला। खुल्यो।
अहिले खुल्यो सर।
ल, त्यहाँ पर्मिसन अघि नै दिनुभएको थियो नि त। तपाईँले चाहिँ जे तपाईँको जति पनि छ नि डकुमेन्टहरू यसरी चाहिँ ड्रप बक्समा राख्नुभयो भने सजिलै एक्सेस गर्न मिल्छ।
अँ।
अनि अर्को चाहिँ त्यही एउटा पेज बनाएर पनि राख्न मिल्छ, मिल्न चाहिँ। अब पेज बनाएर खासै त्यति सुइटेबल हुँदैन भनेर यसमा।
अब तलको पेजहरू क्रिएट गरौँ होइन?
अब के बनाउने हो, अब त्यो भिजन हुनु पऱ्यो तपाईँसँग होइन, यो डिजाइनको चाहिँ बनाउने भनेर अनि त्यही डिजाइनको बनाउने हामी। अब यसपछि के बनाउने हो भन्नुहोस् सर।
तपाईँको लिङ्क
यसमा चाहिँ यो होम पेज हामीले डिजाइन गरिरहेका छौँ होइन।
त्यसपछि
होम पेजमा चाहिँ हाम्रो जति पनि पेजहरू छ नि अरू, अबाउट, सर्भिसेस होइन, कन्ट्याक्ट, यिनीहरूको चाहिँ प्रायः जसो सबै यसमै हुन्छ।
अँ अँ।
पहिला ती पेजहरू बनाउनु पर्यो।
तपाईँको सेयर तपाईँको लिङ्क पठाउनु न।
मेरो हस् च्याट बक्समा हेर्नुहोस् त आएको छ।
सर, हजुरलाई एउटा कुरा सोध्नु पर्यो।
ए हजुर सर भन्नुहोस् न।
यो एलिमेन्टर हामी प्रो चलाउँछौँ कि हामी फ्रीकै चलाउँछौँ सर?
प्रो फ्री पनि चाहिन्छ, प्रो पनि, नत्र प्रोले काम गर्दैन। फ्री पनि चाहिन्छ, प्रो पनि चाहिन्छ सर, दुइटै।
त्यही त, फ्री त फ्री भइहाल्यो।
प्रो पनि चलाउने हामीले यसमा प्रो चलाउँछौँ। न्युज पोर्टल वेबसाइट चाहिँ डेभलपमेन्ट गर्ने बेला प्रो नै चलाउँछौँ, भाइरल प्रो भन्ने सुन्नुभयो होला नि,
हजुर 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 हजुर।
त्यो प्रो नै चलाउने हो। अनि यसमा पनि हामी यो इलिमेन्टर पनि प्रो नै चलाउँछौँ सर, लेटेस्ट भर्सन अहिलेसम्मको।
ए
काम गरेन भने अहिलेकोले अहिलेको यो 3.27 कति कति 28 भन्ने हुन्छ होइन, यिनीहरूले काम गर्ने यही चलाउँछन्।
हजुर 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 हजुर।
यो भनौँ भने फेरि अर्को चाहिँ अनलाइन किनेर लेटेस्ट भर्सनमै काम गर्छौँ हामी।
ए अच्छा। त्यो एउटा कुरा अझै एउटा कुरा क्लियर हुनु पऱ्यो सर, जस्तो कि यो एलिमेन्टर प्रो हामीले किन्दाखेरि त वान इयरको हुन्छ नि त सर?
1 इयरको त्यो हुँदैन, रेगुलर अपडेट आइरहेको हुन्छ, अनि त्यो अपडेट अनुसारै किन्नु पऱ्यो।
त्यो अपडेट होइन, अपडेट त गर्नुपर्ने हुन्छ कि सर, तर पनि हामीले जुन एउटा उसको एउटा प्रो किन्दाखेरि एउटा हुन्छ नि प्राइस ट्याग, वान इयरको हुन्छ नि सर?
हजुर। अँ 1 इयरको भन्छन्, तर त्यसमा अब अपडेट आइरह्यो भने त्यो अपडेट चाहिँ गर्नै पर्छ। अब कुनैमा अपडेट गर्नै मिल्दैन, नमिल्ने हुन्छ,
है।
अपडेटवालै किन्नुपर्छ त्यो चाहिँ।
त्यही त अपडेटवाला जुन, सुन्नु सर, मैले भन्नु खोजेको त्यही हो कि अपडेटवाला किनिसकेपछि यो त एक वर्षको मात्रै हुन्छ नि त, त्यसपछि फेरि फेरि हामीले गर्नुपर्छ नि त होइन?
त्यसको हजुर किन्नु पऱ्यो हजुर।
कि वा लाइफ टाइम हो, वान टाइम हो?
त्यो फेरि किन्नु पऱ्यो।
त्यही त, फेरि फेरि किन्नु पऱ्यो। जस्तो कि मैले एउटा वेबसाइट बनाएको छु एलिमेन्टर प्रोको युज गरेर होइन सर, अनि मानिलिउँ मैले अर्को वर्ष चाहिँ त्यो एलिमेन्टर प्रो चाहिँ मैले अपडेट गर्न सकिनँ कि किन्न सकिनँ, अनि त्यो एलिमेन्टर प्रोबाट बनाएको जति पनि फिचरहरू हुन्छ त्यो वेबसाइटमा, त्यो के अरे डिसेबल हुन्छ?
भनेपछि त्यसको हजुर हुँदैन, त्यसलाई अपडेट नगर्ने। अपडेट गर्नु भनौँ भने केही हुँदैन। अपडेट गर्नुभयो भने चाहिँ त्यो डिजेबल हुन्छ, अनि तपाईँको जति पनि त्यो डिजाइनहरू छ नि त्यसमा प्रब्लम आउँछ, वेबसाइटले नै काम गर्दैन।
ए हजुर हजुर। ए अपडेट गरिएन भने चाहिँ त्यो एलिमेन्टर प्रोलाई अपडेट गरिएन भने चाहिँ त्यो जस्तो कस्तो।
काम गरिरहेको छ, अपडेट गरेन त्यहाँ भित्रमा ड्यासबोर्ड गरेर ब्याकइन्डमा तपाईँले केही गर्नै भन भनेदेखि, चलाउनै भन भनेदेखि केही हुँदैन।
ए
सपोज यो मैले यो बनाएको वेबसाइट छ नि, यो इलिमेन्टरको पुरानो भर्सनबाट हो।
हजुर। ए हजुर हजुर
यसलाई चाहिँ अब हुन चाहिँ मैले इलिमेन्टरबाटै बनाएको हो, इलिमेन्टर र इलिमेन्टर प्रोबाट। यसलाई ब्याकइन्डमा गएर चलाएन भने यसैले काम गरिरहेको छ वर्षौँसम्म, केही गर्नै पर्दैन, अपडेटै गर्नु पर्दैन। तर यसलाई हामीले ब्याकइन्डमा गएर, अब हाम्रो यो चाहिँ अहिले तपाईँले देखिरहेको यो चाहिँ फ्रन्ट इन्ड भयो, यो चाहिँ युजर इन्टरफेस भयो नि त होइन, यो चाहिँ भ्यू मात्रै भयो।
हजुर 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 हजुर
अब ब्याकइन्डमा गएर हामीले चाहिँ अब डेभलपमेन्ट गर्ने, डिजाइन गर्ने काम चाहिँ यसलाई चलाउनु थाल्यौँ भनेदेखि त्यसले अपडेट माग्छ।
हजुर हजुर हजुर
अपडेट मागेपछि चाहिँ अनि त्यसलाई चाहिँ अनि त्यो प्लगइन र थिम अपडेट गरेन भने फेरि वेबसाइटले काम गर्दैन। यो चाहिँ अब हाम्रो वेबसाइट दुईवटा हुन्छ, एउटा स्ट्याटिक र एउटा डाइनामिक। हाम्रो अब यहाँ कन्टेन्टहरू चाहिँ अपडेट गरिराख्न मिल्ने होइन, चेन्ज गरेर राख्न मिल्ने, अपलोड गरिराख्न मिल्ने, यसलाई चाहिँ डाइनामिक वेबसाइट भयो। अब अर्को क्या यो चाहिँ डाइनामिक हो, अर्को चाहिँ स्ट्याटिक हुन्छ।
हजुर।
स्ट्याटिक भनेको चाहिँ अब कोडिङबाट गर्ने, अब त्यसलाई चाहिँ अब डेभलपरै चाहियो होइन, चेन्ज गर्नलाई।
डेभलपरै चाहियो होइन सर त्यो? अहिले डेभलपरको त अहिले त लगभग वेबसाइट डिजाइनिङको लागि त मलाई त एकदम के अरे कामै छैन जस्तो लागिरहेको छ यो के अरे वर्डप्रेस आइसकेपछि त।
अब हो छैन, अहिले त यो जम्मै वर्डप्रेसले काम गर्छ।
एआईले कस्तो मजाले एआईले कस्तो मजाले डिजाइन गर्छ वेबसाइट सर अहिलेको जमानामा। कोडिङ त के 2 घन्टा 3 घन्टा कोडिङ गरेर एउटा वेबसाइट डिजाइन गर्नु हुन त त्यो त्यसको पनि आफ्नै एउटा पक्ष होला, आफ्नै एउटा फेस होला होइन? तर पनि अब के अरे धेरै ठुल्ठुलो वेबसाइटहरू चाहिँ अहिले वर्डप्रेसबाट डिजाइन भइरहेको छ।
हो सर, अहिले विश्वको 40%भन्दा बढी वेबसाइट चाहिँ वर्डप्रेसबाट डिजाइन हुन्छ। अब यो चाहिँ यस्तै सजिलो छ चलाउनलाई।
हजुर सर, हजुर हजुर।
अब जसले चाहिँ वेबसाइट बनायो अब उसैले चाहिँ त्यहाँ डाटाहरू अपडेट गर्न मिल्यो होइन, चेन्ज गर्न मिल्यो।
हजुर हजुर
सपोज हामीले अब प्रायः जसो वेबसाइटहरूमा डाटाहरू चेन्ज गर्नु पर्दैन। सपोज हामीले यो हाम्रो यो पोर्टफोलियो वेबसाइट भनौँ न, यो मेरो पोर्टफोलियो वेबसाइट, यसमा खासै मैले केही चेन्ज गरिराख्नु पर्दैन नि, कुनै कुनै अवसरमा चेन्ज गर्नु पऱ्यो भने मात्रै हो।
पर्दैन।
जस्तै अब हामीले न्युज पोर्टल वेबसाइट बनायौँ भने चाहिँ चेन्ज गरिराख्नुपर्छ, किनभने त्यसमा त डाटा अपडेट गरिराख्नु पऱ्यो नि त, नयाँ नयाँ न्युजहरू पोस्ट गर्नु पऱ्यो, इमेज पोस्ट गर्नु पऱ्यो, भिडियो पोस्ट गर्नु पऱ्यो।
हजुर हजुर
त्यति बेलामा चाहिँ हाम्रो अपडेटेड चाहिन्छ, ऊ प्लगइन पनि अपडेटेड चाहिन्छ अनि थिम पनि अपडेटेड चाहिन्छ।
हजुर।
त्यो दुइटा भयो भने चाहिँ काम गरिराख्यो।
थिम त बेला बेलामा अपडेट भन्ने प्लगइन पनि अपडेटको एउटा नोटिस आइरहेको हुन्छ, त्यतिखेर अपडेट गर्दा भइहाल्छ।
हुँदैन हुँदैन हुँदैन, त्यो गलत हो सर, हुँदैन।
थिमको पनि अपडेटेड हुन्छ फ्री भर्जनहरू।
त्यसरी झुकेर नि नगर्नु होला। तपाईँले वेबसाइट बनाउनु भयो अनि त्यो अपडेट गरिदिनु भयो भने तपाईँको जम्मै अब त्यो काम गर्दैन, क्र्यास हुन्छ।
होइन सर, मैले अलिअलि ब्लगिङ गरिरहेको छु कि सर।
त्यो हुँदैन, त्यसरी गर्नु हुँदैन सर, त्यसले प्रब्लम आउँछ।
अनि त्यसपछि मैले त्यो के अरे ऱ्याङ्क म्यान एसियो चलाइरहेको थिएँ क्या फ्री भर्जन।
ऱ्याङ्क म्याथ एसइओलाई कहिलेकाहीँ के अरे अपडेट आउँछ, त्यो अपडेट गर्दा हुन्छ। तर प्रो कहिलेकाहीँ चाहिँ प्रो भर्जन माग्छ होइन, त्यो प्रो भर्जनमा चाहिँ नजाने, जस्ट अपडेट मात्रै गर्ने।
प्रो भर्जनको अपडेट गर्दाखेरि तपाईँको डाटाहरू सबै त्यो प्रब्लम आउँछ, त्यो गर्नु हुँदैन।
होइन, प्रो भर्सनलाई चाहिँ अपडेट नगर्ने, के अरे जस्ट अपडेट मात्रै भनेर आउँछ क्या कहिलेकाहीँ, त्यो चाहिँ अपडेट गर्नुपर्छ।
होइन, त्यसको लागि त्यो अपडेट गर्न मिल्ने सिस्टम पनि हुन्छ। तपाईँले थिम क्रिएट गर्नुपर्छ, थिम बनाउनुपर्छ होइन। त्यो थिम बनाएर राख्नुभयो भने चाहिँ प्रब्लम हुँदैन।
ए हस् सर, हजुरलाई मैले डिस्टर्ब गरेँ।
हजुर हजुर, हस् हस्, ठिक छ। अशोक सरले अबाउट मीसम्म बनाउनु भएको छैन सर?
हजुर।
यो तपाईँले अबाउट मीसम्म बनाउनु भयो, यो let's talk भनेर बटन राख्नु नि त एउटा, उयो let's talk भनेर बटन राख्नुहोस् त्यो मेरो, अनि त्यहाँ एउटा लिङ्क राखिदिनुहोस् तपाईँलाई कन्ट्याक्ट गर्ने।
सर।
ए यो अबाउट मी उहाँ होइन सर, यो उसको सिद्धिएर my skills बनाउनै भएको छैन तपाईँले। हामी पहिला अबाउट पेजको बनाउनु पऱ्यो। हाम्रो यहाँ सबै पहिला होम पेजमा चाहिँ अबाउट, सर्भिसेस, अब ब्लग, कन्ट्याक्ट यो सबै हुन्छ इन्फर्मेसन पहिला होम पेजमा। होम पेजमा इन्फर्मेसन राखिसकेपछि अनि छुट्टै छुट्टै पेजमा गएर बनाउने हो सर हामीले। एउटा प्रोग्रेस बारको बनाइहेर्नु न, यो सर्भिसको अहिले एकछिनमा बनाउँ।
फोटो छैन सरको? यो सर्भर बिजी भनेर देखाइरहेको जस्तो छ। सजेस्ट म्याक्सिमम साइज is 2560 pixels. ल अर्कै फोटो ल्याएर हेर्नु न सर, यो होइन अर्कै इमेज ल्याएर हेर्नु त, यो जुनसुकै भए पनि।
त्यो यो म्याक्सिमम साइज बनाउने जस्तै सर हामीले फोटोसपमा गएर वेबसाइट
सर म अहिलेलाई आउट भएँ।
2500।
हुन्छ सर, यो तपाईँ 7 बजी म तपाईँलाई मेसेज गर्छु है।
7 बजे।
हजुर जोइन गर्नु होला।
हस् हस् हस्।
त्यो पिक्चर लिँदैन सर, किन होला?
यहाँ यो maximum upload file size is 256 MB भन्छ होइन। यो तपाईँको यो हिजो त लिएको थियो त, अहिले आज चाहिँ किन प्रब्लम आयो त होइन?
अब साइज त जस्तो
यो उसबाट फोटोसपबाट लिनुभएको हो र डिजाइन गरेर तपाईँले?
नै यो मैले त्यो डाउनलोडै गरेको हो।
ए डाउनलोडै गर्नुभएको त्यो फेसबुकहरूतिरबाट?
गुगलबाट।
गुगलबाट डाउनलोड गर्दाखेरि यो ठुलो फाइल साइज भएर आएको हो। यसलाई फाइल साइज सानो बनाउनु नि त अब जेपेकमा।
मैले नि फोटोसपमा पनि उ गरेँ होइन, साइज सानो गरेँ।
हजुर अनि कुन फर्मेटमा सेभ गर्नुभयो त?
मैले जेपिजी।
जेपिजी। यो कति साइजको भन्नुभयो? यो इमेजमा जानु त हेरौँ।
यसको साइज, यसको इमेज साइज 635.2 KB छ सर।
यो त ठिकै हो त यति त। यही साइजलाई चाहिँ जेपिजीमा सेभ गर्नु नि त, यही खोलेर हेरौँ।
त्यो अब हेर्नु भने जेपिजी त्यो गरेँ, जेपिजी।
Maximum size. फेरि त्यही भन्छ sir, this service can't process this image. This can happen if the service is busy or does.
Busy हो, Server busy भयो अहिले। यो काम छोडिदिनु, अरू काम चाहिँ गरौँ नि त। अहिले सर्भर ऊ भएको बेला चाहिँ गरौँला। अहिले सर्भर बिजी भनेर देखाइरहेको मेसेज। त्यो माई स्किल्सको चाहिँ प्रोग्रेस बार बनाउने काम चाहिँ गरौँ सर। त्यो हुँदिनँ। यो सर्भिसेसको यो ठिक छ। अब यसलाई तलै राखिदिनु। यहाँ प्लस आइकनमा जानुहोस्, एड इलिमेन्ट लिनु।
सर्भिस न धेरै छ सर, नराखौँ कि भन्ने हो।
हजुर,
स्किल धेरै छ कि त्यसमा कति राखिहाल्ने?
सर्भिसेस नराख्ने,
सर्भिस राख्ने, स्किलहरू कति छ कति छ सर, त्यो भइकन राखेर के गर्ने
ए त्यो नराख्ने, सर्भिसेस मात्रै राख्ने भन्नुभएको।
हो? स्किल राख्ने पनि यस्तै सेम सेम त होइन?
सेम हो।
फेरि पनि यसो एक दुईवटा राखौँ कि सिङ्गल कोलम लगाउँ होइन स्ट्रक्चर?
स्कुलमा अब कुन डिजाइनले बनाउने हो त्यही अनुसारले राख्नु न। अब तपाईँ सिङ्गल बनाउनु भए सिङ्गल अनुसारले, डबल बनाउनु भए डबल कन्टेनर चाहियो।
जस्तै तपाईँले राखे अनि my skill भन्नुभयो भने वरपर
यो चाहिँ डबल कन्टेनर हो, दुईवटा कन्टेनर लिएर राखेको थियो।
डबल हो, दुइटै साइजको बराबर लगेँ। लाइन धेरै लाग्नु।
अब यसमा एड एलिमेन्टमा जानुहोस्, लेफ्ट साइडमा प्रोग्रेस बार भनेर सर्च गर्नुहोस्।
पिआरओ
ऊ प्रोग्रेस बार आइसक्यो,
ए
त्यो राख्नु। अब स्किल के के हो अब त्यहाँबाट चेन्ज गर्न मिल्छ, त्यहाँ टाइटलमा गएर चेन्ज गर्न मिल्छ, अनि पर्सेन्टेज देखाउने नदेखाउने मिल्छ, त्यहाँ टाइटलमा गएर मिल्यो। अनि पर्सेन्टेज कति राख्ने, डिस्प्ले पर्सेन्टेज राख्ने कि नराख्ने, यो सबै, इनर टेक्स्ट राख्ने कि नराख्ने सबै देखाउन मिल्छ।
जस्तो कि my skill यसमै राख्ने होइन?
त्यो माथि देखियो, माथि आइसक्यो नि त वेब डेभलपमेन्ट। अनि इनर टेक्स्ट भने चाहिँ भित्र राख्ने कि नराख्ने, अनि पर्सेन्टेज राख्ने कि नराख्ने, पर्सेन्टेज बढाउन घटाउन मिल्यो।
कहाँ त्यो पर्सेन्टेज भन्नाले यता यो कस्तो खालको पर्सेन्टेज सर यो?
त्यही त पर्सेन्टेज भने त्यसमा चाहिँ तपाईँले चाहिँ गर्न सक्ने कति पर्सेन्टेज भनेर राख्ने हो त्यो। 80%, 85%, 70%, 90% त्यही राख्ने हो। तपाईँको स्किल्समा पर्सेन्टेज हो कि अरू केही होइन। त्यो
80% भयो होइन?
तपाईँको फोटोसप भयो, वेब डेभलपमेन्ट भयो होइन,
अँ
अनि अरू अरूमा के केमा पर्सेन्टेज, त्यो स्किल्समा चाहिँ कति पर्सेन्टेजसम्मको चाहिँ छ तपाईँको भनेर हो। होइन, त्यसलाई त्यो गर्ने होइन, पहिला एउटालाई डिजाइन सिधाउनु नि, पहिला वेब डेभलपमेन्टलाई पहिला सिधाउनुहोस्, अनि त्यो कपी गरेर डुप्लिकेट गरेर कपी गरेर राख्ने हो त्यो हामीले। वेब डेभलपमेन्टको चाहिँ डिजाइनिङ सिधाउनुहोस् न पहिला। अब डिजाइनिङ गर्नलाई पहिला कन्टेन्ट ल्यायौँ, पेन्सिल आइकनमा क्लिक गर्नु पहिला, पेन्सिल आइकनमा खै माथि, यसमा धेरै काम कुरो बाँकी छ त।
अँ
यो त कन्टेन्टको कुरो हो है।
अँ
यहाँ कन्टेन्ट छ, स्टाइल छ, एडभान्स छ। यो हामीले जहिले नै यहाँ हामीलाई डिजाइन दिनलाई यो तिनटै यहाँ अप्सन छ नि, यो फिचरहरू, यो तिनटै फिचरहरू युज गर्नुपर्छ तपाईँले।
अँ
यसको कम्प्लिट गरेपछि अनि यताबाट चाहिँ ब्याक गर्ने हो। तपाईँको अहिले त अब यत्तिकै त डिफल्ट भयो। अब यसमा चाहिँ तपाईँको कलरहरू, टेक्स्टको कलर हो, फन्ट साइजहरू, फन्टको कलरहरू हो, यिनीहरू सबै चेन्ज गर्न सकिन्छ नि त नि। पहिला चाहिँ कन्टेन्ट, स्टाइल, एडभान्स यो सबै गरिसकेपछि अनि अरूमा जाने हो हामी। अनि अरूलाई अनि यही हिसाबले चाहिँ डुप्लिकेट बनाएर काम गर्न सकियो एउटा डिजाइन गरिसकेपछि।
कलर पिक गरेन सर,
छैन क्या, चेक गर्ने कार्ड कहाँ चाहिँ अस्ति चेक गर्ने। त्यो त कहाँ रहेछ आना?
यो कलर पिक गर्दैन त सर,
गर्छ।
हिजो अस्ति हस्पिटल जाँदा भन्ने कुरा चलिरहेको थियो, त्यो कमसेकम खोजेर ल्याउनु त राम्रो
होइन त? यो मैले ड्रपर लगेँ,
अस्ति पेटको चेक गरेको त थियो।
ऊ गरिरहेछ त। ऊ त्यहाँ सिलेक्सन गर्नु पऱ्यो नि तपाईँले, खै सिलेक्सनै गरेको छैन। ड्रपरलाई लानु त त्यहाँ ब्याकग्राउन्डमा, त्यो कलरलाई ड्रपरलाई लानु ब्याकग्राउन्डमा।
हस्पिटलमा चेक गर्नु।
ऊ सिलेक्सन गर्नु पऱ्यो नि, यहाँ सिलेक्ट साइडमा आइरहेको छ ऊ, त्यसलाई सिलेक्सन गर्नुपर्छ अनि बल्ल काम गर्छ।
त्यो माथिको र माथिको गरे रहेछ,
एक ठाउँ भन्नु बनाएर
त्यो सिलेक्सन गरेपछि मजाले काम गरिहाल्छ।
नै।
त्यही भएर
त्यही त्यो कहाँ छ आमा?
अब यसमा
नयाँ बिमा कार्ड कहाँ छ?
त्यो होला, नयाँ हुँदैन, उही हो कार्ड त्यही नै।
उही हो।
अनि यो छ नि सर, यो वेब डेभलपमेन्ट जो भने नि सर,
हजुर।
अब यसलाई कलर गर्नको लागि यसैमा जानु पर्यो होइन?
त्यसलाई चाहिँ के नाम हुन्छ, पहिला कुन कुनको के के नाम भन्ने कुरो तपाईँलाई थाहा हुनु पर्यो। वेब डिजाइनर भनेरलाई इनर टेक्स्ट भन्छ, अनि त्यसलाई टाइटल भन्छ।
इनर टेक्स्ट भने
तपाईँ टाइटलमा गएर सेटिङ मिलाउने हो, त्यसलाई टाइटल भन्छ वेब डेभलपमेन्टलाई। वेब डिजाइनरलाई चाहिँ इनर टेक्स्ट भन्छ। अब स्टाइलको पनि तपाईँ अब टाइटलमा जानुपर्छ।
अब यता
यो त कन्टेन्टको कुरो भयो, यसमा मेन बुझ्नुपर्छ तपाईँले। कन्टेन्ट छ, स्टाइल छ, एडभान्स भयो। अब तपाईँ कुन लेभलमा बसेर काम गर्ने। अब टाइटल स्टाइलिङ भनेर तल छ, तल टाइटल स्टाइलिङ भनेर छ, त्यसमा क्लिक गर्ने अनि त्यसबाट त्यहाँबाट चेन्ज गर्ने हो त्यो।
टाइटल स्टाइलिङ हामी बढी यसैमा चक्करिन रहेछ नि त सर होइन?
त्यो चाहिँ त्यसमा चाहिँ अब कुन स्टेपमा बसेर काम गर्ने भन्ने हुन्छ। जुन पाए त्यहीमा बसेर काम गऱ्यो भने बिग्रिन्छ। अब कुनमा बसेर काम गरिरहेको छु भन्ने आफूलाई थाहा भएपछि त प्रब्लम भएन नि त। अब टाइटल, इनर टेक्स्ट, त्यसमा अप्सनहरू आइरहेको हुन्छ। सुरुमा कन्टेन्ट, स्टाइल, एडभान्स। अब यिनीहरूमा यतिबाटै हो, हामीले जति पनि डिजाइन गर्ने यतिबाटै हो। हामीले सुरुदेखि सिकाउने यति नै हो नि, फेरि हो कि होइन सर? होइन त? हामीले इलिमेन्टरमा चलाउन सिके त फिचरहरू यति नै हो नि त। लगभग 15 दिन हुन आयो नि त, हामीले यही नै काम गरिरहेका छौँ नि त अहिलेसम्म। योभन्दा बाहेक छुट्टै गरेका छैनौँ नि त। कन्टेनरमा जाने, लेआउटमा जाने, स्टाइलमा जाने, एडभान्समा जाने, यहीँबाट चेन्जेस गर्ने हो हामीले, त्यहीँबाट सेटिङ मिलाउने हो हामीले, कलरदेखि लिएर ब्याकग्राउन्डदेखि लिएर सबै।
जस्तै कि मैले अब यो वेब डिजाइनर होइन, डेभलपमेन्ट,
हजुर
यो त हाम्रो उसमा छ होइन, ब्याकग्राउन्डमा छ होइन,
हजुर
यो कन्टेनरमा होइन।
यो त टाइटल हो।
टाइटल टाइटल टाइटल
तपाईँ कन्टेनरमा जानुभयो अहिले, तपाईँले अहिले कन्टेनरको एडिटिङ गर्ने हो र? होइन नि।
हामी टेक्स्टमा जाने होइन,
टेक्स्टमा जानु पऱ्यो नि, त्यहाँ एडिट प्रोग्रेस बारमा चाहिँ एडिट गर्नु पऱ्यो नि। अब तपाईँले टाइटलमा, अब त्यो टाइटलमा
टाइटल बार, टेक्स्ट कलर
व्हाइट ब्याकग्राउन्ड भएपछि टेक्स्ट कलर त कालो देखिन्छ नि राम्रो, फुल ब्ल्याक नै भएको देखिन्छ नि।
अनि ब्याकग्राउन्ड कलर।
यो
अब यसको ब्याकग्राउन्ड हाल्नुको लागि हामीले यो कोठामा जाने होइन,
हजुर यो चाहिँ कन्टेनरको हो।
यो त फुल फुल हुन्छ त सर।
फुल त हो नि, तपाईँले त्यही सिलेक्सन गर्नुभएको छ, कन्टेनरै सिलेक्सन गर्नुभएको छ त नि।
मैले त्यो टेक्स्टलाई मात्रै ब्याकग्राउन्डमा हाल्ने, यो छ नि कालो,
अनि यो कन्टेनरमै छ त त्यो टेक्स्ट, त्यो कन्टेनरमै छ कि।
यो मैले सिर्फ यो टेक्स्टको मात्रै ब्याकग्राउन्ड राख्न खोजेको।
टेक्स्टमा मात्रै ब्याकग्राउन्ड राख्ने भयो, एडिट प्रोग्रेस बारबाट मिल्ने चाहिँ मिल्छ ल, त्यसबाट चाहिँ जानुहोस्।
ब्याकग्राउन्ड
तपाईँले प्रोग्रेस बारको भने यो ब्याकग्राउन्ड चेन्ज भइरहेको छ त्यहाँ 80% भन्दा यता हेर्नु त यहाँ
नै यो माथिल्लोको
त्यो मिल्दैन, त्यो चाहिँ पुरै ब्याकग्राउन्डमै बसेको छ कि त्यो। यो चाहिँ कन्टेनरमा बसेको छ, त्यही भएर कन्टेनरको चेन्ज हुने बित्तिकै पुरै चेन्ज हुनुभयो यसको टेक्स्टको बस्या भएर।
ए यो एउटै कन्टेनरमा बसियो नि त यो होइन, त्यही भएर अब यसलाई सेन्टर गर्दा ठिक हुन्छ कि यस्तै नै ठिक छ होइन?
विथ अलि बढाइदिनु न, राम्रो देखिन्छ नि कन्टेनरको। यति भयो भने राम्रो देखिन्छ। अब यसलाई छ नि तल अरू अरू चाहिँ हामीले चाहिँ यो थप्नु पऱ्यो होइन त यसमा स्किल्सहरू भने यसलाई राइट क्लिक गर्नुहोस् अनि डुप्लिकेट गर्नुहोस् ल।
म त्यसलाई सिङ्गल सिङ्गल लिन्छु सर। त्यसको नाम के भन्नुभयो sir?
Progress bar,
PRO
progress bar छ ल।
प्रोग्रेस बार एउटा भयो, दुईटा, यसरी स्किलमा अब लगाउँ फोटोसप। अनि तपाईँले बनाएछ नि सर, यो एउटै कन्टेनरमा 1 2 3 3 3 3 पटक लगेको हो नि यस्तो?
हजुर त्यो यो मैले डुप्लिकेट गरेँ हो कि त्यो।
उयो वेब डेभलपमेन्टमा डुप्लिकेट गर्नु त तल तल आउँछ नि त।
अँ।
राइट क्लिक गरेर डुप्लिकेट गर्नु न, आउँछ।
MLT।
अब तपाईँको त्यहाँ माथि चाहिँ सर्टिफाइड मेडिकल एसिस्टेन्ट भनेपछि अब वेब डेभलपमेन्ट भनेपछि वेब डिजाइनर अब ठिकै हुने भयो। यो सर्टिफाइड मेडिकल एसिस्टेन्ट भनेपछि वेब डिजाइनर आइरहेको छ नि, वेब डिजाइनर
अँ।
यो चाहिँ हटाउनु पऱ्यो नि त, यो त अब म्याच गरेन नि।
नै मलाई त्यो पनि आउँछ नि त सर।
हजुर होइन, यो वेब डिजाइनर चाहिँ हटाउनु पऱ्यो कि तपाईँको वेब डिजाइनर त्यहाँ अलरेडी छ त, दुईतिर भयो भने कि
मलाई त्यो अँ। यो कहाँनिर दुईतिर भयो भन्नुभयो?
यहाँ वेब डेभलपमेन्टमा पनि छ वेब डिजाइनर, अनि सर्टिफाइड मेडिकल एसिस्टेन्टमा वेब डिजाइनर छ।
अँ।
तपाईँको यो प्रोग्रेस बार भनेर चाहिँ सर्टिफाइड मेडिकल एसिस्टेन्टको हो नि त, होइन त? यो प्रोग्रेस बार भनेर चाहिँ सर्टिफाइड मेडिकल एसिस्टेन्टको हो। त्यही भएर वेब डिजाइनरलाई चाहिँ यो कन्टेन्ट हटाउनु, यो तलको इनर टेक्स्ट छ नि, इनर टेक्स्टलाई चाहिँ हटाइदिनुहोस् भन्न खोजेँ मैले।
यो वालो?
उयो इनर टेक्स्ट यहाँ के छ, पर्सेन्टेज छ, डिस्प्ले पर्सेन्टेज छ, इनर टेक्स्ट भनेर छ नि, त्यसलाई चाहिँ हटाइदिनु न।
नै यो वेब डेभलपमेन्टको तल्लो?
होइन, यताको सर्टिफाइड मेडिकल एसिस्टेन्टको
यो हटाउने?
त्योभन्दा उनीहरू त्यो इनर टेक्स्ट आइरहेको छ नि त नि, वेब डिजाइनर भनेर त्यो यहाँ अलरेडी छ होइन, त्यो चाहिँ हटाइदिनु भने।
यसलाई।
त्यता होइन, त्यता ठिक छ, त्यो ठिक छ। तपाईँ यहाँ एडिट प्रोग्रेस बारमा आउनुहोस् त, लेफ्ट साइडमा, यहाँ तल छ, कन्टेन्टमा ठिक छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ इनर टेक्स्टमा आउनुहोस् तल, त्यो हटाइदिनु त्यसलाई, त्यो हट्छ नि त अब।
ए तल। यसमा यो माई स्किलमा हो नि सर हाम्रो त्यो।
My स्किलमा सर्भिस उयो प्रोभाइडमालाई चेन्ज गर्नु न my skills भनेर, अरू के गर्नु परेन नि।
अँ, त्यसलाई चेन्ज गरौँ। अब कस्तो भनेको सर, जस्तै मेरो मैले सिकेको कामहरू के सर, तर काम चाहिँ एक पनि उ लागेको छैन होइन।
हजुर।
मैले अनि सर्टिफिकेट मेडिकल एसिस्टेन्ट यो पनि गरेको होइन।
हजुर हजुर।
अनि diploma in medical laboratory technology यो पनि गरेकै।
अनि अहिले काम चाहिँ के गरिराख्नु भएको छ त? तपाईँले त सबै मेडिकल सम्बन्धी गर्नुभएको रहेछ त।
अनि professional diploma in mobile repairing आइआइटीबाट 2013मा गरेको।
अनि अहिले प्रोफेसन चाहिँ के छ तपाईँको अहिले?
अनि अहिले केही छैन सर, केही पाटै नै भेटाएको छैन। अनि cooking and hotel management training यो पनि गरेकै। अनि म लगभग 6-7 वर्ष मैले कुकिङ पनि गरेको इन्डियामा।
गर्नुभयो। अनि भनेपछि के कुनै क्षेत्रबाट नै सेटिस्फाइड हुनु भएन?
अनि कुकिङमा Chinese, Indian, Italian, Mexican, Thai, Oriental यो सबै आउँछ।
होइन, अहिले चाहिँ के छ प्रोफेसन भन्न खोजेँ मैले।
अनि तपाईँको अहिले यस्तै यो स्कुलका आइडी कार्डहरू बनाउने यस्तै अहिले फोटोसप सम्बन्धी छ अहिले।
अहिले यो चाहिँ गर्नुभएको छ।
अनि
यसमै तपाईँलाई चाहिँ यही सम्बन्धी चाहिँ खुसी लागिरहेको छ अरू छोडेर। अब भित्रदेखिको जुनमा खुसी हुनुहुन्छ त्यही लेख्नु पऱ्यो नि, होइन?
अनि
त्यसमै काम गर्नु पऱ्यो।
अनि COVID-19 refresher training for health worker यो पनि गरेकै।
हजुर अँ।
यसको त हाम्रो अस्पतालमा कोभिडको समयमा अस्पतालमा हुँदाखेरि हामीले एक दिनको ट्रेनिङ पनि दिएको हो।
ए।
अनि एक दिनका 2 दिनको ट्रेनिङ पनि दिएको हो।
अँ। ए।
अनि त्यहाँदेखि सर अनि मैले अहिले यो दर्शन नेपाल यो पनि चलाइराखेको छु।
अँ। ए हजुर।
अनि स्वाभिमान खबर भनेर त्यो पनि चलाइराखेको छु।
अँ हजुर अँ।
स्वाभिमान खबर हामी दुईजनाको पार्टनरसिपमा छ। अनि यो दर्शन नेपाल भन्ने मेरो मात्रै भयो।
ए हजुर अँ।
अनि त्यस्तै गरी लोकतन्त्र बिहानी न्युजमा पनि छु। इन्डियाको एउटा न्युज पेपर छ मिडिया वार्ता न्युज भनेर,
अँ।
अनि त्यसको पनि एडिटरै हो। अनि यस्तै सबैमा हात हालिया छ, सक्सेस एउटामै छैन सर।
अँ। ए भनेपछि अब त्यो तपाईँलाई चाहिँ भित्रैदेखि चाहिँ इच्छा के छ त्यसमा सक्सेस मिल्छ नि त।
यही भएर म बढी भाग यिनीहरूभन्दा नि म यस्तै टेक्निकल सम्बन्धी धेरै उ राख्ने क्या, चासो राख्ने।
चासो राख्ने हजुर अँ।
नयाँ नयाँ जस्तै अब मार्केटमा अहिले त एआईको जमाना छ।
हो।
अनि एआईको जमानामा हामीले त्यो एआई प्रविधिलाई नै हामीले त्यसलाई नै युज गर्न सिक्नु पर्यो भन्ने मेरो ऊ हो क्या सर मान्यता।
हो।
अनि तपाईँको यो भिडियो एडिट पनि यो प्रिमियर प्रोबाट भिडियो एडिट पनि गर्छु। अनि फिल्मोरा पनि चलाउँछु, काइनमास्टर पनि चलाउँछु, अनि तपाईँको यो क्यापकट पनि चलाउँछु।
अँ।
अनि एफ्टर एनिमेसन उसको बारेमा नलेज हल्का फुल्का उसको अलिक बेसिक छ, तर त्यो मोसन ग्राफिक भन्ने गर्न सकेको छैन।
ए मोसन ग्राफिक्सको लागि त्यही आफ्टर इफेक्ट चाहियो, चलाउनु पऱ्यो तपाईँले।
अँ, अनि यो ऊ पनि चलाउँछु, यो फोटोसपहरू पनि चलाउँछु।
अँ। ए डिजाइनिङको लागि फोटोसप युज गर्नुहुन्छ?
अँ,
अँ।
अनि यिनीहरू सबै छन्। तर काम भने एउटैमा अब मोबाइल उतिखेर मोबाइल सिकेको थिएँ त्यतिखेर नै मैले यसो एउटा पसल राखेर काम गरिदिएको भए अहिले राम्रो कमाइ हुने थियो, उतिखेर थिएनन्।
हजुर।
अहिले त्यत्तिकै ऊ भइहाल्यो सर।
अँ।
म त अहिले ढले ढले भन्ने थिएँ, त्यस्तै ढले ढले भइहाल्यो सर।
होइन, अब पनि अब बिस्तारै सुरुवात गर्दा त भइहाल्यो नि, आफूलाई थाहा भइसकेपछि त आफूलाई भित्री इच्छा जे हुन्छ त्यहीबाट सुरु गर्ने त हो नि। अनि पो।
अब मैले त्यहाँ इन्डियाको उसमा पनि काम गरेँ, त्यो रेड क्रस सोसाइटीमा।
हजुर।
ल्याबमा पनि लगभग एक वर्षको आसपास पनि काम गरेँ।
अँ। ए।
अनि त्यहाँदेखि अनि कहाँ हो कहाँ हो यस्तै भयो सर।
हुन्छ, अब पनि सुरु तपाईँलाई भित्री इच्छा चाहिँ जुन सेक्टरमा छ त्यही अनुसारले काम गर्नुभयो भने त तपाईँको सक्सेस मिलिहाल्छ नि। भित्री इच्छा हुनु पऱ्यो, भित्रदेखि नै सेटिस्फाइड हुनु पऱ्यो, तपाईँ खुसी हुनु पऱ्यो, खुसी मिल्नु पऱ्यो काम गरेर, त्यो भएपछि त मिलिहाल्छ नि।
त्यही भएर यो क्षेत्रमा अहिले किन अहिले कतिपयलाई हेर्न जो अब डक्टर पढेका छन् उनीहरूले कम्प्युटर चलाउन आउँदैन,
आउँदैन आउँदैन, हो।
होइन।
हो।
अनि यस्तो छ अब अहिले त कस्तो भनेपछि पुरा टेक्नोलोजी यस्तै छ नि त सर अहिले।
हो।
त्यही भएर म यससँगै न घुलमिल हुने हो।
अब त्यहाँ भइसकेपछि अब यसमा जाउँ।
यो अब प्रोग्रेस बारको यसरी गर्ने हो तपाईँको। म अब त्यो सर्भिसेसको भनिदिन्छु सर एकचोटि। सर्भिसेसको हेरौँ त, यहाँ कन्टेनर लिनु होला नयाँ,
यस्तो स्टाइल यो मैले यसलाई नै कपी गर्नु छ भनेपछि पेनमा जाने होइन सर?
डुप्लिकेट गरिदिने,
कपी अनि
डुप्लिकेट गर्नु, डुप्लिकेट गर्नु त माथि होइन डुप्लिकेट गर्नु न, यहाँ आइहाल्यो नि।
पेस्ट तिनवटा तिनवटा गरौँ भनेको होइन। अब त्यो भएपछि अब यसमा चाहिँ फोटोसप।
यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने यो कन्टेनरको एडिटिङ र मेन यो पेन्सिल आइकनको एडिटिङ। अब यो एडिटिङमा त्यसमा गएर चाहिँ तपाईँले सेटिङ कसरी मिलाउने भन्ने कुरो चाहिँ त्यो बुझ्नु पर्यो। अनि कन्टेन्टभित्र, स्टाइलभित्र, एडभान्सभित्र अब हामीले अब अहिले यत्रो कति दिन भयो, 15 दिनसम्म सिकेको कुरा नै यही हो, अरू नयाँ कुरा केही सिकेका छैनौँ। खालि यो टुल्सहरू चलाउने, कन्टेन्ट, स्टाइल, एडभान्स। अब यिनीहरूको यहाँ पेन्सिल आइकनमा जाने, अनि त्यसपछि कन्टेनरको चाहिँ सेटिङमा जाने, अनि त्यसरी मिलाउनु पर्छ।
यस्तो रहेछ
अब यो सर्भिसको लागि चाहिँ त्यहाँ आइकन भन्ने छ, त्यो ल्याएर यो सर्भिसेस उयो प्रोभाइडको लागि चाहिँ त्यो आइकन छ, त्यहाँ आइकन बक्स भन्ने छ, त्यो ल्याएर हेर्दै गर्नुहोस्।
सर्भिस।
यो पनि हेर्नुहोस् सर, यो त्यो आइकन बक्समा जाउँ त एकचोटि। यहाँ नयाँ कन्टेनर लिनु, तल ड्र्याग विजेटमा हेयरमा गएर
यसमा
यसमा सिङ्गल कन्टेनर लिनु, अगाडिको सिङ्गल कन्टेनर लिनु। अनि यहाँ एड एलिमेन्टमा जानु।
एड लिङ्कमा
यसमा अब सर्च गर्नुहोस् त आइकन बक्स भनेर, त्यो आइकन बक्स ड्र्याग गरेर ड्रप गर्नुहोस्। माथि आइकन चेन्ज गर्ने, तल अब हेडिङ, अब यही छ जम्मै। अब पहिला यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुहोस् यहाँ राइट साइडमा, अनि यहाँ आइकन बक्समा गएर यहाँ टाइटल भनेको ठाउँमा टाइटल राख्नु, तपाईँको सर्भिसेसको टाइटल के हो टाइटलमा राख्ने।
यो टाइटल भन्नाले सर
सर्भिसेस तपाईँले के के सर्भिसेस दिने हो, मैले अब सपोज यहाँ वेब डेभलपमेन्टको सर्भिस दिएको छु, video editing, graphic design, motion graphics, 2D animation, एसइओको चाहिँ सर्भिसेस दिएको छु भने तपाईँले सर्भिसेस के को दिने हो त्यो राख्नु पर्यो। अनि डिस्क्रिप्सनमा सर्भिसको बारेमा तपाईँले डिस्क्रिप्सनमा चाहिँ के लेख्नु पर्यो, अब तपाईँले के सेवा दिने, सपोज वेब डेभलपमेन्ट भनेको के हो त्यसको बारेमा एक सेन्टेन्स त्यहाँ लेख्नु पर्यो। अब तपाईँले ग्राफिक यहाँ डिस्क्रिप्सन
यो यसमा तपाईँलाई अलग अलग एनिमेसन टाइपको बनायो नि सर। यो त मोसन ग्राफिक्स हो होइन सर? त्यसै मोसनमा गएर होइन
कुन होइन पहिला यहाँ मैले भनेको कुरा चाहिँ बुझ्नु न, त्यहाँ जानु त
यो
मैले भने पहिला कन्टेन्टमा हेर्ने हो, त्यसरी एकैचोटि उता जाने होइन।
यसमा?
हामी पहिला यहाँ बुझ्नु न, मैले भने के भनेको छु, यहाँ टाइटलमा तपाईँले के सर्भिस दिने हो, सपोज वेब डेभलपमेन्टको सर्भिस दिने भए वेब डेभलपमेन्ट भनेर लेख्ने, माथिको त स्किल्स भइहाल्यो, यो सर्भिसको कुरा छ होइन।
अँ अँ
अनि वेब डेभलपमेन्ट भनेको के हो भनेर एक सेन्टेन्स लेखिदिनुहोस् तल। अनि वेब डेभलपमेन्ट सम्बन्धी आइकन राख्नुहोस्, आइकन बक्समा चेन्ज गर्नुहोस् होइन।
अँ। यो छ नि डिस्क्रिप्सन।
वेब डेभलपमेन्ट भनेको के हो त, त्यसको बारेमा लेखिदिनु।
अँ। अब यो आइकन हामीले चेन्ज गर्नु पऱ्यो भने यताबाट लाइब्रेरी
आइकन लाइब्रेरीमा गएर चेन्ज गर्ने, एउटा आइकन राखिदिनु जुन भए पनि। अनि त्यहाँ सर्च वेबसाइटमा हेरेर आइकन चाहिँ कुन हो मिल्छ भनेर सर्च गरेर राख्ने हो, त्यो चाहिँ इन्सर्ट गरिदिनु अहिले जुन भए पनि इन्सर्ट गरिदिनु।
हामीले सर्भिसको भन्दाखेरि उसको पाना र रेन्ची भएको।
अनि इन्सर्टमा जाने, इन्सर्ट एउटा कुनै पनि इन्सर्ट गरी हेर्नु त, इन्सर्ट हुनुपर्छ। अहिले यहीँ भने नि इन्सर्ट गरी हेर्नु न।
अँ, त्यो त आउँछ सर त्यो त।
हुन्छ सर, अब यो हेर्दै गर्नुहोस् सर्भिसेस यिनीहरू। अब केही कन्फ्युजन भयो भने बेलुका गरौँ ल, अहिले मेरो अर्को क्लास सुरु हुन लाग्यो, म त्यताबाट लागेँ है सर।
ल हुन्छ।
हस्।